नेपालमा ऊर्जाको प्रचुर विकास गर्न सक्ने नेतृत्वको वर्षौंदेखि खोजी भइरहेको छ। देशभित्रै विद्युत खपत बढाउने गरी नीति योजना र कार्यक्रम ल्याउनु पर्छ भनेर बहस चलेको बेला सरकार बिजुली बेच्ने एकोहोरो कुरा गरिरहेको छ। अहिले पनि माग भन्दा उत्पादन बढी भएकोले तिहारमा बत्ती गएन, अँध्यारो भएन भन्ने समाचारहरू आइरहेका छन्। हाल नेपाल विद्युत प्राधिकरणमा 2000 मेगावाट बढी जडान भएको छ भने उत्पादन क्षमता 1600 मेगावाटको हाराहारीमा छ। खपत बढाउन नसक्दा दिनको समयमा 200 मेगावाटबाट रातको समयमा 500 मेगावाट विद्युत दैनिक खेर गइरहेको प्राधिकरणले बताइरहँदा गत सातादेखि भारतले पहिलो पटक औपचारिक रूपमा खुल्ला प्रतिस्पर्धाका आधारमा नेपालबाट 39 मेगावाट बिजुली किनेको विषय चर्चामा आएको छ। भारतले किनेको बिजुली भारतले नै अनुदानमा बनाइदिएको त्रिशुली र देवीघाटको बिजुली हो। यी दुई आयोजना पनि भारतले कोशी ब्यारेज बनाउन दिए बापत नेपाललाई अनुदानमा दिएको थियो। भारतले जसरी बिजुली किन्न नेपालसँग शर्त समेत राखेको छ, उसले भारत र भारतीयहरूको लगानी रहेको बिजुली मात्र किन्ने भनेको छ। यो शर्त हेर्दा भारत आफ्नो देशमा अन्य देशहरूको लगानीमा निर्मित बिजुली नभित्रियोस् भन्नेमा छ। यससँगै के प्रश्न उठेको छ भने नेपालको बिजुली बेच्ने सबैभन्दा ठूलो बजार भारत हो। उसले बाह्य लगानीमा निर्मित बिजुली नकिन्ने हो भने नेपालमा बिजुलीको प्रचुर विकास हुन सक्दैन। नेपाल सरकारको नीति जसरी पनि विद्युत विकास गर्नुपर्छ भन्ने छ र हुनु पनि पर्छ। 456 मेगावाटको तामाकोशी र 45 मेगावाटको भोटेकोशी जस्ता आयोजनाबाट उत्पादित बिजुली वर्षायाममा दिन सकिने नेपालको प्रस्तावलाई बेवास्ता गर्दै भारतले त्रिशुली र देवीघाटको बिजुली मात्रै किन्न खोज्नुले उसको उद्देश्य प्रष्ट भएको छ।
यदि देशलाई साँच्चै नै समृद्धि हामीले अहिले खोजे जस्तो समृद्धि चाहने हो भने चाहिँ आन्तरिक खपतमै जोड दिनुपर्ने हुन्छ। र किनभने जस्तो अहिले थुप्रै ग्यास चाहिँ इम्पोर्ट भइरहेछ, झन्डै झन्डै 700 रुपियाँ चाहिँ एक सिलिन्डर ग्यासमा चाहिँ हामीले सब्सिडी दिएको छ नेपाल सरकारले। र ग्यास पनि अहिले आयल निगम पनि घाटामा छ भनेको छ। र यदि हामीले इन्डक्सन ग्यासको साटो इन्डक्सनमा खपत गऱ्यौँ भने चाहिँ कस्तो भने थुप्रै झन्डै झन्डै 30 अहिले 40 अरब जति पैसा विदेश जानबाट बच्छ।
नेपालमा अहिले 39 मेगावाट बिजुली भारत निर्यात गरेको विषयले निकै महत्व पाएको छ। सरकारले भारतमा विद्युत बेच्ने अनुमति पाउनुलाई ठूलो उपलब्धिको रूपमा हेरेको छ। यसको व्यापक रूपमा प्रचार प्रसार समेत भइरहेको छ। तर भारतले नेपालसँग कस्तो शर्तमा बिजुली किन्दैछ भन्नेतर्फ कसैको ध्यान जान सकेको छैन। भारत बिजुली किन्ने मामिलामा नेपालसँग अनुदार देखिँदैन। भारतीयहरू बिजुली किन्न मात्र अनुदार छैनन्, उनीहरूकै कारण अन्य देशसँग पनि विद्युत व्यापार गर्न सक्ने अवस्था छैन। त्यति मात्र होइन, भारत नेपाल कुनै पनि माध्यमबाट समृद्ध भएको देख्न सक्दैन। विद्युत मात्र होइन, नेपालबाट निर्यात हुन सक्ने उत्पादनप्रति भारत सरकार कहिले पनि उदार रहन सकेन र हुने अवस्था पनि देखिँदैन।
होइन, 39 मेगावाट भन्दा म चाहिँ भारत देखेर अचम्म लाग्छ के, जुन भारतलाई बाँध बनाएर कन्ट्रोल गरेको पानीले फ्लड कन्ट्रोल हुन्छ, जुन भारतलाई तपाईँको बर्खामा यस्तो तपाईँको सबै एरिया फ्लडेड छ, त्यो कन्ट्रोल नेपालको बाँधले हुन्छ। जुन भारतलाई तपाईँको यदि हामीले पञ्चेश्वर बनायो भने दिल्लीमा नभएको पानी पुग्छ, राजस्थानमा तपाईँको कृषि हुन सक्छ है। यति ठुलो चिजमा भारत त कस्तो भएर आउनु पर्थ्यो भने दिल खोलेर ल नेपाल तिमी बनाऊ, सम्पूर्ण म चाहिँ किन्न तयार छु, त्यो अझ हामी बजारभन्दा महँगो प्राइसमा किन्न तयार छु भन्नुपर्नेमा भारतको सानो चित्त देखियो, अति सानो चित्त के मैले बनाएको योजनाको 39 मेगावाट मात्रै म किन्छु भनेर भनेको मतलब के भने भारतीय ब्युरोक्रेसीले मेरो बाढी नियन्त्रण तिमीले गर्नु पर्दैन भनेको जुन नेपाल बिना सम्भवै छैन। भारत बिक्री होइन, बङ्गलादेश बिक्री। किन बङ्गलादेशमा अहिले तपाईँको अप्पर कर्णालीले $0.727 यानि 72 सेन्टमा तपाईँको अमेरिकी सेन्टमा विद्युत ऊर्जा किन्छु भनेर संस्था गरेको अवस्था छ। हामीले पिक पावर दिन सक्यो भने मलाई लाग्छ योभन्दा बढी मूल्यमा चाहिँ बिक्री हुन सक्छ।
नेपालले बिजुली बेच्न हतार गर्नुपर्ने खास कारण पनि छैन। देशभित्र पर्याप्त विद्युत उपलब्ध भएन भन्दै उद्योगीहरू गुनासो गरिरहेका छन्। नेपाली उद्योगीहरूले सस्तो मूल्यमा बिजुली प्राप्त गर्न सकेको खण्डमा स्वदेशी उत्पादन बढ्नेछ र यसको धेरै ठूलो फाइदा नेपाललाई नै हुनेछ। जनताहरूले सस्तो मूल्यमा 24 घण्टा बिजुली प्रयोग गर्न पाउने हो भने भारतबाट आयात गर्नुपर्ने इन्धन बिस्तारै विस्थापित हुनेछ। त्यसैले नेपालको आन्तरिक खपत बढाउनु नै पहिलो शर्त हुनुपर्छ। नेपालको संविधानले नै जनताको सहभागितामा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिँदै जलस्रोतको बहुउपयोगी विकास गर्ने नीतिसँग व्यवस्था गरेको छ। नेपाल जलस्रोतमा धनी देश पनि हो। विद्युत उत्पादनदेखि वितरणसम्मको प्रणाली राम्रो हुने हो भने नेपालको विकासका लागि ऊर्जा ठूलो आधार हुनेछ। आज पनि माग अनुसार जनताले विद्युत खपत गर्न पाएका छैनन्। स्वदेशमै विद्युत खपत बढाउन सके उत्पादित विद्युतको उपयोगसँगै देशको आर्थिक विकासमा समेत ठूलो प्रभाव पर्ने निश्चित छ। त्यसैले विद्युत खपत वृद्धिको पूर्वाधार निर्माण, ग्रामीण विद्युतीकरण, कृषि, सिंचाई र औद्योगिक वर्गका ग्राहकको महसुलमा पुनरावलोकन गर्न जरुरी छ। विद्युतीय सवारी साधनको प्रयोग बढाउनु पर्ने आजको आवश्यकता हो। विद्युतीय चुलोको उपयोग गर्न सकेको खण्डमा भारतबाट आयात भइरहेको एलपी ग्यास विस्थापित गर्न सकिनेछ। यसले नेपालको व्यापार घाटा कम गर्न ठूलो भूमिका खेल्नेछ। बिजुली बेचेर धनी हुने विषय पहिलो प्राथमिकतामा पार्नुभन्दा देशभित्र आन्तरिक खपत बढाएर इन्धनको आयातलाई विस्थापित गर्ने कुरामा जोड दिन सक्नुपर्छ। ऊर्जाको विशेषज्ञ नभए पनि वर्तमान ऊर्जा मन्त्री पम्फा भूषालबाट ऊर्जा क्षेत्रको विकासका निमित्त जुन पहल भइरहेको छ त्यो भने सराहनीय छ। अब भारतसँगको ज्यादा निर्भरतातर्फ जोड दिनुभन्दा जसरी पनि आन्तरिक खपत बढाउने भन्ने नै पहिलो शर्त बनाउन जरुरी छ। साथै साना साना अनुदान जनतालाई उपलब्ध गराउनुभन्दा विद्युतीय क्षेत्रको तीव्र विकासबाट हुन सक्ने लाभको दायरामा जनतालाई समेट्न सके त्यो नै देशको सर्वाधिक हितमा हुनेछ। माउन्टेन टेलिभिजन HD राजनीतिक ब्युरो।